अब की बार बालेन सरकार जनताबाटै सुरुवात भएको, मतदाताहरूबाटै सुरुवात भएको।
मधेस जहाँ रासोपालाई कम आँकिन्थ्यो, आज मधेस नै रासोपाको केन्द्रबिन्दु बनेको छ भन्दा फरक पर्दैन, जसको प्रमुख पात्र, पर्दा पछाडिको पात्र मनिष झा हुनुहुन्छ। हामी उहाँसँग संक्षिप्त कुराकानी गर्छौँ।
पहिलो मधेसी प्रधानमन्त्री, मधेसी मूलको प्रधानमन्त्री हुँदै गर्दाखेरि पोलिटिकली पनि मधेसबाटै सार्वजनिक हुनु अलि राम्रो देखिन्छ, सुनिन्छ, त्यसैले त्यो गरौँ भनेर मैले प्रस्ताव राखेको। अब उहाँहरूप्रति म कृतज्ञ छु, आभारी छु कि उहाँहरूले त्यो कुरा मेरो अनुरोध मानिदिनु भयो। अभि नै त्यो कभी नै भनेर म भन्थेँ जनकपुरमा, त्यो किनभने यसपालि नभए पनि कहिले पनि हुँदैन। अब यो
अब की बार बालेन सरकार र चुपचाप घन्टी छाप, यो दुईटा नारा जसले देश खाएको छ, यो कहाँबाट आयो, कसरी आयो, यसको परिकल्पना
चुपचाप घन्टी छाप भन्ने नारा चाहिँ यो बारामा भएको उपनिर्वाचन जुनमा हाम्रो तर्फबाट
कसरी सम्भव भयो? मधेस जस्तो क्षेत्र जहाँ चाहिँ मधेसी दल नै पत्ता साफ भयो, यो कसरी सम्भावना त्यसरी चाहिँ बन्यो?
होइन, मधेस जहिले पनि परिवर्तनको लागि सधैँ तयार प्रदेश हो।
तपाईँको योगदान सम्भवतः कसैले बिर्सनुहुन्न जस्तो लाग्छ। यसको उचित मूल्याङ्कन हुन्छ? पार्टीभित्र केही भएको छ? तपाईँलाई केही प्रस्तावहरू आएका?
अनि पोलिटिक्समा तपाईँले सधैँ सबै ठाउँमा कपिराइट्स खोज्नु हुँदैन। तपाईँले एउटै कुरामा कपिराइट्स धेरै दाबी गर्नुभयो भने तपाईँ आगामी सफलताको लागि कमजोर हुँदै जानुहुन्छ।
मनिष झा अब कुनै पदमा बसेर सेवा गर्ने हो कि भन्ने त चाहना छ नि मधेसी जनताहरूको।
के यस्तो हुन्छ हेर्नु नि, त्यसमा यस्तो हुन्छ, आकाङ्क्षी हुनु र दाबी गर्नु फरक कुरा हुन्छ। म आकाङ्क्षी हुँ तर मेरो दाबी केही छैन।
हाम्रो प्रधानमन्त्री फिक्स हुनुहुन्छ बालेन्द्र शाह, हाम्रो वरिष्ठ पार्टीका वरिष्ठ नेता, त्योभन्दा बाहेक अरू कोही पनि फिक्स भन्नुभएको छैन।
मधेस जहाँ चाहिँ सबैले रासोपा कमजोर छ भनेका थिए, तपाईँका केही स्टेप र तपाईँको योजनाले गर्दा आज मधेसभर रासोपाको दबदबा छ। मधेस मात्र होइन, देशै यसपटक रासोपामय बनेको छ। त्यो दिनलाई कसरी सम्झिनुहुन्छ? माघ 5 अब की बार बालेन सरकार।
त्यो दिनको योजना जस्तै बालेनजी राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेताको रूपमा आउनु भए पश्चात सार्वजनिक कसरी हुने,
मन्त्रीमण्डलको सङ्ख्या घट्दै हो
घटाउने कुरा छ, घटाउने कुरा छ।
भनेको।
यस्तो हेर्नुहोस्, लिमिटेड गभर्मेन्ट म्याक्सिमम गभर्नेन्स भन्छ।
सभापतिज्यूले भने जस्तो एउटा नियत पनि ठिक राख्नु पऱ्यो। र आज मैले यो एउटा यो सर्टिफिकेट लिँदै गर्दा मलाई एउटा के पनि ज्ञात छ भने सभापतिज्यूले हिजो तपाईँहरूले सुन्नुभएको छ होला, राइट टु रिकलको व्यवस्था छ।
नेताहरूले जनतालाई कसरी व्यवहार गर्छन्, जनताहरूले नेताहरूको प्रतिको सोच कस्तो राख्छन्, यो सबै कुरा परिवर्तन हो।
जसरी रासोपालाई अगाडि ल्याएर जसरी मत दिएको छ त्योले चाहिँ अरू दलहरू पनि सशङ्कित, अरू भन्यो भने उहाँहरूले पनि केही कुरा यसबाट उहाँहरूको लागि पनि लेसन हो जस्तो मलाई लाग्छ।
पुराना राजनीतिक दलले राजनीतिक र व्यवहारिक उदारता नदेखाएर हामीलाई नसिकाइदिनु,
अब आज मात्रै रविजीको पनि सुनवाईको कुराहरू थियो र कतिपयले अब रविजी सदनमा प्रवेश गर्न पाउनुहुन्छ हुन्न भन्नेमा अझ सशङ्कित हुनुहुन्छ।
केही दिनमा निर्णय आइहाल्छ नि।
यो
सो संशोधन चाहिँ हुन्छ कि हुँदैन? केही संविधान संशोधन?
होइन, यसको विषयमा यस्तो छ। अब यसको विषयमा थप अहिले मैले अब पार्टीको एज म सहप्रवक्ता तपाईँहरूसँग कुरा गर्दैछु भनेको एउटा व्यक्तिले अथवा पार्टीमा छलफल नभएको विषय चाहिँ मैले अहिले ठ्याक्कै यहाँ बोल्न मिलेन।
राष्ट्रिय सभामा जुन सिफारिस गरियो।
यो गलत हो, यो गलत अभ्यास हो।
सर्टिफिकेट वेटमा त हल्का होला, जिम्मेवारीमा कतिको गरिङ्गो महसुस गर्नुभएको छ?
एकदमै गरुङ्गो छ तपाईँले भने जस्तै, किनभने कुन स्थितिबाट चाहिँ निर्वाचन भयो।
जहिले पनि पुराना दलहरूले स्टन्ट भनिदिन्थे, हामी एयरपोर्टमा भिआइपी युज गर्दैनथ्यौँ, प्यासेन्जरहरूसँगै गाडीमा जाँदाखेरि उहाँहरूले स्टन्ट भन्नुहुन्थ्यो। अहिले त सामान्य भइसक्यो त्यो कुरा।
दर्शकवृन्द नमस्कार। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले देशव्यापी रूपमा जुन खालको विम लिएर आएको छ या सुनामी लिएर आएको छ सिटको, झन्डै 2/3 जम्मा 2 सिट कम, यो सामान्य विषय होइन। तर यसको सुरुवात कहाँबाट भयो हामीले त्यो पनि बुझ्नुपर्छ। जसरी माघ 5 गते मधेसको जनकपुर राजधानीमा बालेन्द्र शाह बालेन, रवि लामिछाने नेतृत्वको टोली नै गएर एउटा सभा गरे, त्यस पश्चात एक खालको माइन्डसेट तयार भयो अब की बार बालेन सरकार, र त्यही नाराको दममा आज रासोपाले 182 सिट लिएर आएको छ। यो चान्चुने विषय होइन, तर यो भन्दै गर्दाखेरि हामीले तपाईँलाई एउटा नाम भन्नै पर्ने हुन्छ, त्यो नाम हो मनिष झा, जो हामीसँग यति बेला हुनुहुन्छ। उहाँ नै त्यो सभाको मास्टरमाइन्ड हुनुहुन्छ, जसले त्यो पुरै सभालाई अर्गनाइज गर्नुभएको थियो। त्यो मेन्टालिटी जहाँ चाहिँ मधेसमा सबैभन्दा कमजोर रासोपालाई आँकिएको थियो, उहाँको केही स्टेपले गर्दा आज मधेसमा रासोपा सबैभन्दा बलियो भएर उभरिएको छ। मधेसमा रासोपा बलियो मात्र छैन, समानुपातिकमा समेत 13 लाख मत प्राप्त गरेको छ। त्यसर्थमा मधेस जहाँ रासोपालाई कम आँकिन्थ्यो, आज मधेस नै रासोपाको केन्द्रबिन्दु बनेको छ भन्दा फरक पर्दैन, जसको प्रमुख पात्र, पर्दा पछाडिको पात्र मनिष झा हुनुहुन्छ। हामी उहाँसँग संक्षिप्त कुराकानी गर्छौँ र रासोपा अब कसरी अगाडि बढ्छ त्यसबारे पनि संक्षिप्त कुराकानी हामी उहाँसँग जोड्नेछौँ। हुन्छ, स्वागत छ।
धन्यवाद।
माघ 5 यादै होला, जनकपुरको त्यो सभा, मधेस जहाँ चाहिँ सबैले रासोपा कमजोर छ भनेका थिए, तपाईँका केही स्टेप र तपाईँको योजनाले गर्दा आज मधेसभर रासोपाको दबदबा छ। मधेस मात्र होइन, देशै यसपटक रासोपामय बनेको छ। त्यो दिनलाई कसरी सम्झिनुहुन्छ? माघ 5 अब की बार बालेन सरकार।
त्यो दिनको योजना जस्तै बालेनजी राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेताको रूपमा आउनु भए पश्चात सार्वजनिक कसरी हुने हैन, र रवि दाई र बालेनजी एकैचोटि सार्वजनिक कसरी हुने भन्ने विभिन्न योजनाहरूको विभिन्न सम्भावनाहरूको छलफल हुँदै थियो। अनि मैले नेताजीहरूलाई अनुरोध गरेको थिएँ कि मधेसबाट गरौँ, जनकपुरबाट गरौँ र यो देशको पहिलो अहिले प्रस्तावित पहिलो मधेसी प्रधानमन्त्री, मधेसी मूलको प्रधानमन्त्री हुँदै गर्दाखेरि पोलिटिकली पनि मधेसबाटै सार्वजनिक हुनु अलि राम्रो देखिन्छ, सुनिन्छ, त्यसैले त्यो गरौँ भनेर मैले प्रस्ताव राखेको। अब उहाँहरूप्रति म कृतज्ञ छु, आभारी छु कि उहाँहरूले त्यो कुरा मेरो अनुरोध मानिदिनु भयो। पहिलो त त्यहाँबाट सुरु भयो कि उहाँहरूले त्यो नमानिदिनु भएको भए यो हुँदै हुँदैन थियो। अनि मेरो तर्क पनि थियो कि चितवन अलरेडी बलियो छ, कास्की बलियो छ, काठमाडौँ बलियो छ, तर अब मधेसलाई बलियो बनाउनु छ। त्यसैले जुन ठाउँमा हामी बलियो छँदैछौँ त्यो ठाउँमा सभा गर्नुभन्दा पनि जुन ठाउँमा हाम्रो उपस्थिति कमजोर छ त्यो ठाउँमा गरौँ, जसले गर्दा हामीलाई राजनीतिक रूपमा राम्रो उपलब्धि होस् भनेर।
कमजोर आकिएको
र मेरो तर्कमा उहाँहरू सहमत हुनुभयो र मान्नुभयो। त्यसपछि म अब यहाँ सबैले टिकटको तयारी समितिले गरिरहेको बेलामा म उता गएर मेरो संयोजकत्वमा त्यो सभाको तयारी हुँदै थियो र म त्यहाँ गएर सभाको तयारीमा खट्न थालेँ।
तपाईँले दिएको सम्भवतः दुईटा नारा, यो तपाईँले दिएको हो कि या त्यहाँका स्थानीयले दिएको हो के हो, अझ हामी ठ्याक्कै क्लियर छैनौँ। अब की बार बालेन सरकार र चुपचाप घन्टी छाप, यो दुईटा नारा जसले देश खाएको छ, यो कहाँबाट आयो, कसरी आयो, यसको परिकल्पना?
चुपचाप घन्टी छाप भन्ने नारा चाहिँ यो बारामा भएको उपनिर्वाचन जुनमा हाम्रो तर्फबाट रमेश खरेलज्यू उम्मेदवार हुनुहुन्थ्यो, त्यो बेलामा त्यहाँको मान्छेहरू चाहिँ अब त्यो एक किसिमको पुरानो राजनीतिक दबदबादेखि डराउनुहुन्थ्यो र उहाँहरूलाई घन्टीमा भोट देऊ न भन्दा होइन, यहाँको स्थापित मुख्यमन्त्री लगायत सबै नेताहरू छ, उनीहरू चाहिन्छ हामीलाई भनेर खुल्न डराउनुहुन्थ्यो। अनि त्यसपछि मैले चितवनको सभा जुन सम्भवतः वैशाख 7 गते वैशाख 7 गते भएको सभामा मैले चुप्पेचाप घन्टी छाप भनेर त्यहाँ बोलेको थिएँ।
भनेको तपाईँले नै दिनुभएको नारा प्रथमचोटि,
अनि त्यसपछि सर्लाहीमा हरि ढकालज्यूले बोल्नुभयो, त्यसपछि पुरुषोत्तमज्यूले जनकपुरमा बोल्नुभयो, अनि त्यसबाट त्यो भयो।
भनेको त्यो नाराको फर्स्ट इम्प्लिमेन्टेसन गर्ने पात्र तपाईँ।
त्यो उपनिर्वाचनमै आएको थियो चुप्पेचाप घन्टी छाप भनेर।
अब की बार बालेन सरकार चाहिँ कसरी आयो?
अब की बार बालेन सरकार चाहिँ हामीले सुरुवात गरेको होइन, यो जनताबाटै सुरुवात भएको, मतदाताहरूबाटै सुरुवात भएको र मतदाताहरूबाट सुरुवात भएको हामीले त्यसलाई अपनत्व देखाएको मात्र हो होइन। सबै नारा सबै एजेन्डा नेताकै हुन्छन् भन्ने हुँदैन, कहिलेकाहीँ जनताको हुन्छ। अघि भर्खर माथि भइराखेको ओरिएन्टेसनमा एकजनाले भन्नुभएको कुरा मलाई खुब मन पर्यो कि यसपालि उम्मेदवार हामी थिएनौँ, यसपालि हाम्रो पोस्टर मात्र थियो, उम्मेदवार जनताहरू आफै थिए होइन। उनीहरू आफै चुनावमा लडिएको, आफै चुनावमा होमिएको जस्तो गर्दै थिए। त्यसैले गर्दाखेरि यसमा त्यो सबैजनाले अनरसिप लिएको हो यो परिवर्तनको। अभि नै तो कभी नै भनेर म भन्थेँ जनकपुरमा त्यो, किनभने यसपालि नभए भने कहिले पनि हुँदैन अब यो होइन।
जस्तै मनिषजी 32 सिटमा 31 सिट, अब एक सिट त खैर तपाईँहरूको त्यो उम्मेदवार खारेज भएको कारणले गर्दाखेरि 30मा झऱ्यो, तर त्यो 31 सिट नै मान्ने हो भने पनि या 30 सिटै मान्ने हो भने पनि 32मा 30 प्रत्यक्ष 13 लाख समानुपातिक मत आउनु यो कसरी सम्भव भयो? मधेस जस्तो क्षेत्र जहाँ चाहिँ मधेसी दल नै पत्ता साफ भयो, यो कसरी सम्भावना त्यसरी चाहिँ बनेको?
होइन, मधेस जहिले पनि परिवर्तनको लागि सधैँ तयार प्रदेश हो, भेग हो होइन। र मधेस राजनीतिक रूपमा एकदमै धेरै सचेत छ, यो एउटा कुरा भयो। अर्को दोस्रो कुरा, मधेसको धेरैजना वैदेशिक रोजगारीमा रहनु भएकोले र उहाँहरू विदेशबाटै सक्रिय हुनुहुन्थ्यो, यसको लागि के परिवर्तन हुनुपर्छ है भनेर। तेस्रो कुरा, हामीलाई अझै अलि भोट हाम्रो बढ्न सक्थ्यो यदि मिडल इस्टमा जुन कन्फ्लिक्ट भइराखेको छ होइन, मध्यपूर्वमा जुन द्वन्द्व भइराखेको छ, त्यसले गर्दा धेरै एयरपोर्टहरू बन्द भयो, विमानस्थलहरू बन्द भयो, हाम्रो साथीहरू धेरै आउन सक्नु भएन।
करेक्ट, मतदाताहरू आउन सक्नु भएन।
उहाँहरू आउनु भएको भए अझै मत थपिन्थ्यो, उहाँहरूको मत पनि थपिन्थ्यो, उहाँहरूको अभियानको मत पनि थपिन्थ्यो। त्यसैले गर्दाखेरि यो अपेक्षित थियो, हामी राम्रो गर्छौँ भन्ने अपेक्षित थियो, तर हाम्रो अपेक्षाभन्दा राम्रो उहाँहरूले गरिदिनु भयो, मतदाताहरूले गरिदिनु
अब यत्रो योगदान भएको छ, मधेसबाट यत्तिका सिट आएका छन्, तपाईँको योगदान सम्भवतः कसैले बिर्सनुहुन्न जस्तो लाग्छ। यसको उचित मूल्याङ्कन हुन्छ? पार्टीभित्र केही भएको छ? तपाईँलाई केही प्रस्तावहरू आएका या त फेरि चाहिँ धन्यवाद ज्ञापन लगायतका कुराहरू भएको छ पार्टीभित्र?
होइन। त्यो तपाईँहरूले अहिले यसरी मलाई सोधिरहनु भएको छ, प्रशंसा गरिदिइरहनु भएको छ, यो कुरा नै मूल्याङ्कन हो नि होइन। अनि त्यहाँ माघ 5 को मेरो नेतृत्वमा संयोजकत्वमा भएको सभा, त्यसको उपस्थिति, त्यसको सफलता, यो कुराहरू नै मूल्याङ्कन हो। तर एउटा कुरा के भन्छ भने पोलिटिक्समा तपाईँले सधैँ सबै ठाउँमा कपिराइट्स खोज्नु हुँदैन। तपाईँले एउटै कुरामा कपिराइट्स धेरै दाबी गर्नुभयो भने तपाईँ आगामी सफलताको लागि कमजोर हुँदै जानुहुन्छ। त्यसैले म यसैमा अड्किन चाहदिनँ, म यति मात्रको लागि राजनीतिमा आएको पनि होइन। एउटा कुरा त्यो हो। अर्को कुरा यो जन म्याक्सवेलले भन्छ होइन, यो अमेरिकन लिडरसिपको फिलोसफरले कि if you are still excited about something which was achieved 5 years ago, that means you are not growing. तपाईँ एउटै कुरा वर्षौँ अगाडि तपाईँले उपलब्धि गर्नुभएको कुनै एउटै कुरामा तपाईँ अड्किरहनु भएको छ, यसको मतलब तपाईँ अगाडि बढिरहनु भएको छैन। सो मेरो लागि अब माघ 5, त्यसले सृजना गरेको वातावरण, त्यसले दिएको परिणाम त्यो अब छ, तर त्यो परिणामले जुन एक किसिमको अपेक्षा र चुनौतीहरू पनि दिएको छ, अब त्यसमा काम गर्ने हो होइन। मैले गजब गरेँ भनेर त्यसमा अड्किनै चाहदिनँ म।
तर फेरि पनिस र रिवार्डको त हाम्रो सिद्धान्तै छ, समाजले त्यो गर्छ नै, र मधेसले तपाईँबाट अपेक्षा राखेको छ।
त्यो त गर्छ,
सम्भवतः कुनै मन्त्री पद या त फेरि कुनै पोजिसनमा पुग्दाखेरि अझ धेरै राम्रोसँग चाहिँ त्यहाँनिर काम हुन सक्थ्यो कि भन्ने आम अपेक्षा त रहला। मनिष झा अब कुनै पदमा बसेर सेवा गर्ने हो कि भन्ने त चाहना छ नि मधेसी जनताहरूको।
त्यो यस्तो हुन्छ, हेर्नु न, त्यसमा यस्तो हुन्छ, आकाङ्क्षी हुनु र दाबी गर्नु फरक कुरा हुन्छ। म आकाङ्क्षी हुँ तर मेरो दाबी केही छैन होइन। अब यसमा नेतृत्वले हेर्ने हो, सबैजनाले गर्ने हो, तर पार्टी ठुलो भएको छ, धेरै ठुलो पार्टीमा आकाङ्क्षीहरू धेरैजना हुनुहुन्छ, त्यसैले हामी अलि सिनियर हौँ त्यहाँ। अब फर्स्ट ब्याच पनि हौँ पार्टीको, अब दोस्रो ब्याच आइसक्यो होइन। त्यसैले गर्दा हामीहरू गम्भीर, भद्र र अभिभावकत्वको भूमिकामा हुनुपर्छ। हामी अलि सबैलाई सघाउने, सबैलाई पालो पाउनुपर्छ भनेर। त्यसैले यस्तोमा नेतृत्वले आफै मूल्याङ्कन गरेर सबैलाई अवसर दिने हो। मानवीय स्वभाव हो, राजनीतिक रूपमा दोस्रो कार्यकालको संसदीय यात्रामा छु, त्यसैले गर्दाखेरि आकाङ्क्षी हुनु स्वाभाविक हो। तर म दाबी गर्दै, गुट बनाउँदै, शक्ति केन्द्र धाउँदै त्यस्तो अभ्यासहरू चाहिँ गर्न चाहदिनँ।
तपाईँको आकाङ्क्षा चाहिँ केमा छ
होइन, त्यो त अब सबै चिजमा छ होइन,
भने कुन मन्त्रालय ठ्याक्कै?
त्यसरी स्पेसिफिक हुन चाहदिनँ म अहिले।
जसरी अहिले मधेसले तपाईँहरूलाई जुन सिट दिएको छ, तपाईँ विशेष गरी पार्टीभन्दा पनि बालेन शाह र मनिष झालाई मधेसका जनताले अझै नजिकबाट चिन्दछन् र अभिभावकत्व ग्रहण गर्दछन्। त्यो अभिभावकको जिम्मा तपाईँ कसरी निभाउनुहुन्छ? र अर्को कुरा, तपाईँ योभन्दा अगाडि पनि पार्लियामेन्टमा पुगिसक्नु भएको छ, तपाईँहरूको टिम 13 जनाको टिम अहिले जुन 13 जना दोहोरिनु भएको छ, यत्रो नयाँ टिमहरू आएको छ, नयाँ साथीहरू जितेर आउनु भएको छ, उहाँहरूलाई जवाबदेही र पार्लियामेन्टको भूमिकामा कसरी अगाडि हुनुहुन्छ, अग्रिम पन्क्तिमा जानुहुन्छ, त्यो कसरी ब्यालेन्स गर्नुहुन्छ?
होइन, अहिलेको ओरिएन्टेसन भइराखेकोमा हाम्रो अब जस्तै आज र भोलि केही पूर्व सांसदहरू जो यसपटक फेरि सांसद हुनुभएको छ, सेकेन्ड टेन्योरको लागि होइन, दोस्रो कार्यकालको लागि आउनुभएको छ, उहाँहरूको केही आफ्नो अनुभव सेयरिङको सेसनहरू पनि छ।
जहाँ हामीहरू आफ्नो अनुभव सेयर गर्छौँ, के गर्नुहुने के गर्नु हुँदैन भनेर सघाउँछौँ, सिकाउँछौँ। र म अघि बिहान पनि भन्दै थिएँ केही मिडियाका साथीहरूलाई कि हामी सदनमा जाँदै गर्दा हामीलाई डोर्याइदिने, सिकाइदिने, सघाइदिने मेन्टर नहुँदाखेरि हामीलाई एकदमै त्यो अनुभव भएको थियो। अरू पार्टीले त्यस्तो बौद्धिक उदारता, राजनैतिक उदारता पनि देखाउनु भएको थिएन। एक दुईजना हुनुहुन्थ्यो, जस्तै सुभाष चन्द्र नेमाङ हुनुहुन्थ्यो, बितेर जानुभयो। अर्जुन नरसिंह केसीज्यू हुनुहुन्छ, उहाँले सघाउनुहुन्थ्यो। यस्तै दुई चारजना नि हामीलाई फिल हुन्थ्यो। त्यो अरू राजनीतिक दलले, पुराना राजनीतिक दलले राजनीतिक र व्यवहारिक उदारता नदेखाएर हामीलाई नसिकाइदिनु र आफ्नै पहिलो पुस्ता मात्र हुनुले कतिवटा कुरा अहिले आउँदै गर्नुभएको नवनिर्वाचित सांसदहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उहाँहरूलाई कम्तीमा हामीले सघाउन सक्छौँ। शून्य समय, विशेष समय, आकस्मिक समय लगायत विभिन्न समयहरू, व्यवहारको कुराहरू, के गर्ने के नगर्ने कुराहरू, कसरी बढी प्रभावकारी हुने त्यो कुराहरू हामी सघाउन सक्छौँ, सघाउँछौँ नै, होइन? त्यो हाम्रो दायित्व हो, अब कर्तव्य हो, त्यो हामी देखाउँछौँ। र अर्को कुरा बालेनजी र मबाट होइन, अब त्यो तुलनात्मक रूपमा फरक फरक अपेक्षा होला दुवैजनाबाट, तर त्यो एउटा जिम्मेवारी बोध पनि हो। र पोलिटिक्स जस्तै म पहिला भन्थेँ, मधेसवादी दलले जसरी राजनीति गर्छ राजनीति त्यसरी गर्नु हुँदैन है भनेर भन्दा उहाँहरूले चाहिँ कसरी गर्ने भनेर भन्नुहुन्थ्यो। अब कसरी गर्ने भनेर गरेर देखाउने हो, होइन? यसरी गर्ने। जस्तै हामीले परिवर्तनको लागि चालिएको केही कदमहरूलाई जहिले पनि पुराना दलहरूले स्टन्ट भनिदिन्थे। हामी एयरपोर्टमा भिआइपी युज गर्दैनथ्यौँ, प्यासेन्जरहरूसँगै गाडीमा जाँदाखेरि उहाँहरूले स्टन्ट भन्नुहुन्थ्यो। अहिले त सामान्य भइसक्यो त्यो कुराहरू, होइन? हामीले सुरक्षाकर्मीहरू, सुरक्षा गार्डहरू कहिले पनि लिएनौँ। हाम्रो कुनै पनि नेताको घरमा सुरक्षाकर्मी भान्सामा हुनुहुन्न, होइन? उहाँहरूको आफ्नै निजी व्यवस्थापन छ। यो सबै कुराहरूलाई हामीले बिस्तारै सामान्यकरण गर्दै लानुपर्छ। यसरी हुन्छ है राजनीति भनेर। परिवर्तन भनेको तपाईँले हाम्रो जिडिपी बढ्छ, होइन, पर क्यापिटा इन्कम बढ्छ, हाम्रो जिडिपीको साइज बढ्छ भन्ने मात्र परिवर्तन होइन। परिवर्तन नेताहरूले जनतालाई कसरी व्यवहार गर्छन्, जनताहरूले नेताहरूको प्रतिको सोच कस्तो राख्छन्, यो सबै कुरा परिवर्तन हो। कर्मचारीले भोलिदेखि करदातालाई कसरी व्यवहार गर्छ, होइन, वा सरकारी कर्मचारी वा शिक्षकलाई व्यवहार विद्यार्थीले कसरी व्यवहार गर्छ भने यो सबै कुरा परिवर्तन हो। बिस्तारै बिस्तारै सबै चिज परिवर्तन गर्नुपर्ने छ।
यो एउटा पछिल्लो समयमा एउटा चर्चामा पनि रहेको छ, जसरी यत्रो बहुमत जनताले दिइसकेपछि मधेसबाट पनि राम्रै जनमत आएको छ, त्यो हुँदाखेरि मधेसी जनताहरूको कतै पहिचान खोसिने हो कि भनेर एक किसिमको प्रश्न पनि सिर्जना भएको छ। सङ्घीयता र प्रदेशको रूपमा के छ र धारणा भन्ने किसिमका कुराहरू आएका छन्, यसमा पनि थोरै स्पष्ट पारिदिनु न।
यो सम्भवतः थप स्पष्ट पारिराख्नुपर्ने प्रसङ्ग नै होइन, किनकि बालेनजीले माघ 5 गते जनकपुरको तिरहुतिया गाछीमा नै सङ्घीयता चाहिन्छ, हामी अधिकार यहीँ लिन पर्छ, हामीले अधिकारको लागि काठमाडौँ जानु पर्दैन र सङ्घीयतालाई थप बलगर गर्ने भनेर उहाँले बोलिसक्नुभयो, होइन। अब यसको सैद्धान्तिक पक्ष त्यो हो कि सङ्घीयतालाई अझै थप बलियो बनाउने र अधिकार आफ्नो भएकै ठाउँमा पाउनुपर्छ भनेर। प्राविधिक र व्यवहारिक पक्षहरू छ, त्यो बिस्तारै काम गर्दै टुङ्ग्याउँदै जान्छौँ हामी।
नि जवाब त आयो थोरै, तर हामी मनिष झालाई बालेन सरकारमा मन्त्री भएको देख्न पाउँछौँ?
फेरि रिपिट क्वेसन,
तपाईँहरू शुभकामना दिनुहोस्, धन्यवाद।
मन्त्रीमण्डलको सङ्ख्या घट्दै हो अन्तिम
घटाउने कुरा छ, घटाउने कुरा छ। यस्तो हेर्नुहोस्, लिमिटेड गभर्मेन्ट म्याक्सिमम गभर्नेन्स भन्छ, सानो सरकार ठुलो सुशासन, यो हाम्रो मूल मन्त्र राखेर हामीले आगामी बढ्नुपर्ने हुन्छ, होइन।
भनेको अप्पर लिमिट कति, 15?
15-18 जस्तोसम्म, होइन। तर पहिलाभन्दा अब हेर्नुहोस्, हाम्रो देशमा 112वटा आयोग नियोग यस्तो छ जुन हामीलाई चाहिँदै चाहिँदैन, होइन, जसको वार्षिक केही खर्च छ, त्यो घटाउनु पर्नेछ। हामी कहाँ धेरैवटा ठाउँमा यस्तो छ कि जुन ठाउँमा राजनीतिक नियुक्तिहरू आफन्त र आफ्नो कार्यकर्ता व्यवस्थापनको लागि सृजना गरेर राज्यमा एउटा राज्यकोषमा भार थपिएका कुराहरू छन्, त्यसलाई साइज घटाउनु पर्नेछ। सो मूल मन्त्र नै के हो भने लिमिटेड गभर्मेन्ट म्याक्सिमम गभर्नेन्स, त्यो एउटा कुरा भयो, होइन। प्राइभेट सेक्टर जति फ्लरिस भयो त्यति ठुलो हुन्छ अर्थतन्त्र। हामी कहाँ चाहिँ के भइदियो भने गभर्मेन्टलाई धेरै ठुलो बनायो, तर गभर्मेन्टलाई जति ठुलो बनायो त्यति त खर्च बढ्ने हो नि त, होइन, खर्च बढ्ने हो। सो त्यसलाई चाहिँ नियुक्तिहरू, अनावश्यक नियुक्तिहरू घटाउने, अब अनावश्यक आयोग नियोगहरूलाई छुट्याउने, घटाउने, यसमा जानुपर्छ।
अब आज मात्रै रविजीको पनि सुनवाईको कुराहरू थियो र कतिपयले अब रविजी सदनमा प्रवेश गर्न पाउनुहुन्छ हुन्न भन्नेमा अझ सशङ्कित हुनुहुन्छ। उहाँका ती विषयवस्तुलाई लिएर अदालतमा रहेको मुद्दालाई लिएर के भन्न चाहनुहुन्छ? रविजी यसपटक फेरि काहीँ कतै विश्राम लिनुपर्ने या फेरि शपथमा संलग्न नहुने अवस्था बन्ला, त्यस्तो केही छ?
होइन, म एकजना जननिर्वाचित प्रतिनिधि, पार्टीको सचिवालय सदस्य, प्रवक्ताले अदालतमा विचाराधीन विषयमा मैले यसरी सार्वजनिक अभिव्यक्ति दिन मिल्दैन। त्यसैले अब केही दिनमा निर्णय आइहाल्छ नि, होइन, त्यसमा अब टिका टिप्पणी गर्न हतार किन गर्नु र?
एउटा मात्रै अन्तिम प्रश्न गरेँ, यहाँसँग त्यति सम्बन्धित त होइन, चाहनुहुन्छ भने तपाईँले जवाब नदिन पनि सक्नुहुन्छ। तर जुन पछिल्लो समय जुन नागरिक सरकारमा गृहमन्त्री रहेका ओमप्रकाश अर्याल राष्ट्रिय सभामा जुन उहाँको लागि सिफारिस गरिएको छ, त्यो सिफारिसले गर्दा जनताहरूमा अहिले के भइरहेको छ, नयाँ र पुराना उस्तै रहेछन्। यो राजसभाको सरकार आउने बित्तिकै अथवा आउनै लाग्दा उहाँहरूले बहुमत ल्याएको अवस्थामा उहाँलाई राष्ट्रिय सभामा जुन सिफारिस गरियो यसको विषयमा विवाद आइरहेको छ। जनताहरूले के भनिरहेछन् भने राजसभाप्रति अलिकति नेगेटिभ पनि भएका छन्। यसमा हजुरले स्पष्टीकरण दिने मौका पनि हो, के हो यो विषय चाहिँ?
मैले केही मिडियाहरूमा बोलिसकेँ यो बारेमा। हिजो केही अन्तर्राष्ट्रिय मिडियामा पनि मेरो ओपिनियन दिएको थिएँ कि यो गलत हो, यो गलत अभ्यास हो। एउटा निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गराएर जुन वाहवाही पाइरहेको थियो सरकारले, यो जाँदै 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 गर्दाखेरि यो नियुक्तिले चाहिँ त्यसलाई धुमिल्याइदियो र यो दुईवटा नियुक्तिहरू त्यति आवश्यक थिएन, त्यो नगर्दा राम्रो हुन्थ्यो भन्ने हो। किनकि अब यहाँतिर यो सरकारले तपाईँलाई गरेको कामहरूको भइराख्दाखेरि यो राजनीतिक स्वार्थ जस्तो देखियो र एउटा जननिर्वाचित बहुमत अलमोस्ट 2/3 सरकार बनाउने दैलोमै छ एउटा राजनीतिक दल, अनि उसले गर्नुपर्ने प्रक्रियाहरू अब यो एक्जिट मोडमा रहेको पोलिटिकल वा पोजिसनले नगरिदिँदा हुन्थ्यो भन्ने कुरा हो।
प्रतिभाजी बधाई छ।
धन्यवाद।
अब यो सर्टिफिकेट हातमा आइसकेको छ, अफिसियली तपाईँहरू आजबाट सांसद होइन त?
हजुर, हजुर,
यो सर्टिफिकेट वेटमा त हल्का होला, जिम्मेवारीमा कतिको गरिङ्गो महसुस गर्नुभएको छ?
एकदमै गरुङ्गो छ तपाईँले भने जस्तै, किनभने कुन स्थितिबाट चाहिँ निर्वाचन भयो र कुन स्थितिबाट र जुन तरिकाको हामीले मत प्राप्त गरेका छौँ, पक्कै पनि एउटा ठुलो विश्वास हामीलाई जनताले गरेर पठाउनु भएको छ। हामीले विगतमा चाहिँ हामी यति भयौँ होइन, हामी चाहिँ थोरै भयो, सङ्ख्या थोरै भएर हामीले काम गर्न सकेनौँ भन्ने खालका हाम्रा थिए भने अब हामी ठ्याक्क जनताले हामीलाई त्यो ल तिमीहरू काम गर भनेर पठाएको अवस्था छ। त्यही भएर पक्कै पनि अब ठुलो एउटा जिम्मेवारी दिएर पठाउनु भएको छ, एउटा धेरै आशा गरेर हामीलाई चाहिँ यहाँसम्म आइपुगेका छौँ। हामी एउटा कुरामा के क्लियर छौँ भने जस्तो अब सेलिब्रेसन यहाँ गर्ने भन्दा अब उत्साह भन्ने भन्दा पनि एउटा ठुलो जिम्मेवारी बोध भएको छ। जस्तै तपाईँले पनि यहाँ सुन्नुभयो, यहाँ हाम्रो प्रमुख आयुक्तज्यूले, हाम्रो कार्यवाहक प्रमुख उसले चाहिँ भन्दै गर्दा किनभने के के कानुनी जटिलताले गर्दाखेरि स्थानीय तहको निर्वाचनमा पनि असर पर्ने गरेको छ, त्यो काम तपाईँहरूले छिटो गर्नुपर्नेछ भन्ने खालको अभिव्यक्ति सुन्नुभयो। त्यही भएर धेरै काम कारबाहीहरू छन्, धेरै हामीले चाहिँ भनौँ न एउटा सांसद भइसकेपछि, एउटा ल मेकर भइसकेपछि चाहिँ उसको प्रमुख कार्य भनेकै ऐन कानुन निर्माण गर्ने हो होइन। त्यही भएर यो कुरामा हामी स्पष्ट छौँ, त्यही अनुसार हामी काम गर्छौँ, त्यही अनुसार हामीलाई जनताले मत दिएर पठाउनु भएको छ। अब चाहिँ हामीले यो बहानाले यो भएन त्यो भएन भन्ने छुट हामीलाई छैन होइन। हामी के कुरामा हाम्रो हिजो सभापतिज्यूले भनिसक्नु भएको छ, अहिले सकेनौँ भने कहिले पनि सक्दैनौँ।
आफ्नो नियत ठिक राख्नु पर्यो होइन त?
एकदम एकदम नियत ठिक राख्नु पर्यो।
सभापतिजीले भने जस्तो
सभापतिज्यूले भने जस्तो एउटा नियत पनि ठिक राख्नु पर्यो। र आज मैले यो एउटा यो सर्टिफिकेट लिँदै गर्दा मलाई एउटा के पनि ज्ञात छ भने सभापतिज्यूले हिजो तपाईँहरूले सुन्नुभएको छ होला, राइट टु रिकलको व्यवस्था छ। भोलिको दिनमा मैले यो एउटा यस्तो जिम्मेवारी पाएर गएको छु, किनभने हाम्रो त पार्टीभित्र पनि आन्तरिक प्राइमरी इलेक्सन भएर मलाई पार्टीभित्रका सदस्यहरूले ल तपाईँ योग्य हुनुहुन्छ, 50% प्राइमरी 50% चाहिँ प्रक्सिमिटी नापेर आएको हो नि त। त्यही भएर हामीलाई एउटा त्यो जिम्मेवारी एउटा भनौँ न त्यो पनि एउटा के छ भने भोलिको दिनमा मैले गर्न सकिनँ भने भोलि आफूलाई घर त घरै जाने हो होइन सबैजना।
घर जानुपर्ने हुन्छ।
त्यही भएर एउटा चाहिँ के हो भने आफ्नो जिम्मेवारी पुरा गर्न सकेन भने म मात्र होइन, यो सबै सांसदलाई लागू हुन्छ। यो चाहिँ गर्न सकेन भने जुन मोटिभका साथ जुन हामीलाई चाहिँ गरिएको छ भने त्यो हामी चाहिँ यो यही अवस्था रहँदैन है भन्ने खालको चाहिँ हामी त्यो विषयमा पनि अवगत छौँ र सबैजना अवगत हुनुपर्छ र त्यो अनुसार काम गर्नुपर्छ।
जस्तो कि अब तपाईँहरू नीति निर्माणको थलोमा हुँदै गर्दाखेरि कतिपय कानुनहरू त अब सिधै प्रतिनिधि सभाको दुई तिहाईले पारित गरि नै हाल्छ, तर संशोधनका कुराहरू, राष्ट्रिय मुद्दाका कुराहरूलाई चाहिँ फेरि समग्र सदनकै दुवै सदनको दुई तिहाई चाहिन्छ। त्यसमा राष्ट्रिय सभामा तपाईँहरूको शून्य उपस्थिति, सदनमा पनि केही न केही प्रतिपक्ष छँदैछन्, कतिको सघाउला जस्तो लाग्छ प्रतिपक्षहरूले?
यस्तो छ, अब जनताको मुद्दाको विषयमा जनताले जनअपेक्षा जस्तो कुरा आयो भने पक्कै पनि सबैजना एउटै ठाउँमा उभिनुहुन्छ भन्ने कुरा हामीले विश्वास गरेका छौँ। जुन प्रकारको यो निर्वाचन भएर जुन प्रकारको जसरी रासोपालाई अगाडि ल्याएर जसरी मत दिएको छ त्योले चाहिँ अरू दलहरू पनि सशङ्कित अरू भन्यो भने उहाँहरूले पनि केही कुरा यसबाट उहाँहरूको लागि पनि लेसन हो जस्तो मलाई लाग्छ होइन। त यद्यपि यसमा थप टिका टिप्पणी उहाँहरूलाई अब उहाँ अरू दलहरूमा विषयमा जस्तो हाम्रो सभापतिज्यूले भन्यो अब हामीले काम गरेर देखाउनु पर्ने हो। जनताले त हामीलाई टिका टिप्पणी भन्दा पनि काम गर्ने ठाउँमा पुगाइसकेको अवस्थामा चाहिँ थप टिका टिप्पणी भन्दा पनि हामीले पक्कै पनि हामी एउटा के कुरामा विश्वस्त छौँ भन्दा भोलिको दिनमा त ल केही कुरामा पनि एन्डमा त भनौँ न जस्तो अहिले त स्थानीय पनि त अरू दलकै साथीहरूको प्रतिनिधित्व छ नि त, त्यहाँ गएर पनि हामीले चाहिँ के एउटा चाहिँ ज्ञान छ भन्दा केही कुरा विकासकै काम हुनसक्छ अथवा केही काम पनि गरेर लास्टमा उहाँहरूसँग पनि ठोकेर उहाँहरूसँग पनि समन्वय गरेर जानुपर्ने अवस्था छ। त्यहाँ अरू दलका छन् भनेर त्यो होइन, तर एउटा हामी के स्पष्ट छौँ भन्दा जनताले यसरी चाहिँ अभिमत आफ्नो प्रस्तुत गरिसकेपछि सबैजना चाहिँ जनताको अपेक्षा अनुसार काम गर्ने ठाउँमा एउटै ठाउँमा उभिनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ होइन। त्यही भएर यो
संशोधन चाहिँ हुन्छ कि हुँदैन केही संविधान संशोधनहरू लगायत?
होइन, यसको विषयमा यस्तो छ, अब यस्तो विषयमा थप अहिले मैले अब पार्टीको एज म सहप्रवक्ता तपाईँहरूसँग कुरा गर्दैछु भनेको एउटा व्यक्तिले अथवा पार्टीमा छलफल नभएको विषय चाहिँ मैले अहिले ठ्याक्कै यहाँ बोल्न मिलेन, तर पक्कै पनि केही बाधा अडचन छन्, केही भने केही कुरा सुधारेर लानुपर्ने छ, कतिपय कानुनका जटिलता छन्, कतिपय कानुन बनेर पनि त्यसको त्यसलाई चाहिँ भनौँ न कार्यान्वयनको अवस्थामा व्यवहारिक समस्या छ। कानुन एउटै बनाउँदा गर्दा एउटा बनाइयो होला तर त्यसको व्यवहारिक पाटोमा समस्या देखिएका छन् होइन, त्यो पनि सुल्झाएर गर्नुपर्ने अवस्था छ। हामी एउटा के क्लियर छौँ भने हामी चाहिँ के काम गर्नुपर्छ, कामलाई यदि कानुनले रोक्छ भने पनि त्यो पनि एउटा बनाएर जानुपर्ने अवस्था छ र कुनै कानुनले छेक्छ भने पनि त्यसलाई कसरी चाहिँ गाँठो फुकाल्ने हो त त्यो पनि गर्नुपर्ने अवस्थामा हामी छौँ। त्यही भएर हामी कुरामा स्पष्ट छौँ।
अन्तिममा तपाईँ निर्वाचित भएर आउँदै गर्दा एउटा रेस्पोन्सिबिलिटी लिँदै गर्दाखेरि तपाईँको फोकस चाहिँ के रहन्छ? प्रतिनिधि को रूपमा हामीले तपाईँलाई धेरै जसो के विषयवस्तुमा चाहिँ बोलेको या नीति निर्माणमा पहल गरेको देख्न पाउँछौँ?
त्यही पक्कै पनि मैले अघि नै भनेअनुसार मैले मेरो चाहिँ कानुन मेरो भनौँ न एउटा सांसदको एउटा ल मेकरको प्रमुख जिम्मेवारी भनेको कानुन निर्माण हो। मेरो पक्कै पनि त्यसमा तपाईँहरूले मेरो सक्रियता देख्नुहुन्छ। त्यसमा पनि मैले जस्तो मैले धेरैचोटि भन्ने पनि गरेको छु, एउटा लेजिस्लेटिभ अडिट चाहिएको छ होइन। भएका कानुन मौजुदा कानुनहरूमा पनि भनौँ न बनेका कानुनहरूको पनि व्यवहारिक समस्याको पाटो छ, कतिपय गाँठो फुकाल्नुपर्ने अवस्थाहरू छन्, धेरै कुराहरू यो चाहिँ मौजुदा कानुनहरूको एकचोटि रिभ्यू जरुरी छ भन्ने खालको चाहिँ मेरो एउटा त्यसमा फोकस रहनेछ। मेरो मेजर फोकस भनेको त्यो हुनेछ। दोस्रो कुरा सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्छु, कञ्चनपुर जिल्लाबाट भनौँ न अघिल्लो उसमा चाहिँ हाम्रो कोही पनि सुदूरपश्चिमबाट हाम्रो पार्टीले हाम्रो पार्टीमा प्रतिनिधित्व भन्नाले प्रतिनिधि सभामा थिएन, तर अहिले चाहिँ हामी निर्वाचित र समानुपातिक गरेर हामी चाहिँ लगभग 16 जना जति छौँ होइन।
पाएको थिएन।
त्यही भएर हाम्रो यो अहिले चाहिँ सौभाग्य कुरा हो। अहिले पनि हामीले सुदूरपश्चिमलाई यद्यपि धेरै विगतमा सुदूरपश्चिममै प्रतिनिधित्व गरेर प्रधानमन्त्रीसम्म भइसकेका भएको सुदूरपश्चिमले प्रधानमन्त्री नै पाएको अवस्था थियो, आएको थियो होइन।
5 पटक।
तर त्यसलाई चाहिँ हामीले फेरि यसमा थप मैले व्याख्या विवेचना अथवा टिप्पणी गर्नुभन्दा पनि त्यसमा हामीले त्यसलाई चाहिँ उहाँहरूलाई पनि अब सरकार छ है भन्ने एउटा चाहिँ त्यो महसुस गराउनु पर्नेछ। अर्को भनेको चाहिँ जस्तो अब तपाईँले एजेन्डा सोध्नु पर्ने, अर्को एउटा भनेको चाहिँ मलाई अपाङ्गता भएका बालबालिकाहरूको हकहितका लागि अपाङ्गता भएका बालबालिकाहरूको चाहिँ राज्य छ है, अब राज्य छ, उसले चाहिँ भोलिको दिनमा राज्यले चाहिँ त्यो एउटा अभिभावकीय भूमिका जुन अहिले चाहिँ ल्याकिङ छ, अब चाहिँ त्यो भूमिका हुन्छ राज्यको। जस्तो म पनि एउटा अपाङ्गता भएको बालबालिकाको बच्चाको आमा हो, त्यही भएर मलाई चाहिँ एउटा म नभए पनि मेरो बच्चा चाहिँ राज्यले हेर्छ है, किनभने आजको स्थिति चाहिँ कस्तो छ भन्दा म नभयो भने कसले गर्छ त भन्ने खालको एउटा चाहिँ अन्यलमा हामी पनि छौँ। म जस्ता पेरेन्टहरू धेरै हुनुहुन्छ, मैले आज म एउटा प्रतिनिधि हो उहाँको होइन। त्यही भएर मैले चाहिँ उहाँ गर्दै गर्दाखेरि चाहिँ मेरो बच्चाको लागि राज्य छ भन्ने खालको फिल गरेर काम गर्नुपर्नेछ, त्यसरी काम गराउनु पर्नेछ अथवा सघाउनु पर्नेछ, के गर्नुपर्ने हो त्यसको लागि गर्नुपर्नेछ। यही नै मेरा फोकसका कुरा राख्नु छन् र यति गऱ्यो भने
जस्तो मानेज्यू, सुदूरपश्चिममा पुराना पार्टीको विरासत भत्काएर जनताले तपाईँहरूलाई नेतृत्व दिएर पठाउनु भएको छ। प्रत्यक्षमा पनि 10वटा सिट दिएको छ सुदूरपश्चिमले, यसपालि आमूल परिवर्तन गरेको छ। सुदूरपश्चिमका मै हुँ भन्ने धरोहरहरू ढलेका छन्। त्यो जिम्मेवारी अभिभावकत्व भूमिकामा तपाईँहरू कसरी अग्रपन्थीमा हुनुहुन्छ, कसरी जिम्मेवारी निभाउनुहुन्छ?
पक्कै पनि मैले अघि नै भने जस्तो सुदूरपश्चिममा भनौँ न हामीले हजुरले भने जस्तै जस्तो किल्लै भत्काएर अब त्यो शब्द म अहिले नलिउँला, तर जो उहाँहरूले जित्दै आएको क्षेत्र, पुराना पार्टीहरूले जित्दै आएको क्षेत्र चाहिँ हामीले चाहिँ जितेको अवस्था छ, अहिले निर्वाचित भएको अवस्था छ। पक्कै पनि एउटा ठुलो चुनौती छ। कतिपय राष्ट्रिय स्तरका भनौँ न हाम्रो एउटा सानो इक्जाम्पल दिन्छु, त्यहाँ चाहिँ एउटा भारतसँग सिमाना जोडिने पुलमा त्यो पुल बन्द भएपछि समय तोकिएको हुन्छ, त्यहाँ भएपछि हाम्रो साथीहरू त्यहाँ अड्किनु भन्छ भनेको यस्ता एउटा इक्जाम्पलको रूपमा मैले भन्दैछु भनेको यस्ता साना साना कठिनाइ पनि कति छन् जुन चाहिँ एउटा राष्ट्रिय बहसको विषय बन्नु पर्थ्यो होइन। विकास निर्माणका काममा पनि त्यो राष्ट्रिय विषयवस्तु बन्नु पर्थ्यो। र अहिले म स्पेसिफिकली तपाईँलाई म यसरी जान्छु, मेरो प्रक्रिया यो हुन्छ, मैले यो कुरा सदनमा उठाउँछु भन्दा पनि एउटा समस्तगत म पार्टीको हिसाबले जानुपर्छ, किनभने सदनमा गइसकेपछि म पार्टीको प्रतिनिधि गरेपछि पार्टीले नै मैले लिएको मेरो विचार अथवा भनौँ मैले लिने पार्टीका एजेन्डा हुन्छन्। त्यही भएर यो विषय पक्कै पनि हाम्रा के अरे हाम्रो जति पनि हाम्रो उसमा छौँ
तपाईँ सुदूरपश्चिमकै भएको कारणले अलिक बढी प्राथमिकता
होइन, मैले अभियसली मैले भने नि अघि नै प्राथमिकताको विषयमा पनि मैले सुदूरपश्चिमको कुरा उठाएँ, किनभने सुदूरपश्चिम मेरो प्राथमिकता पक्कै पनि पर्छ, पर्नु पनि पर्छ होइन। त्यही भएर त्यो अनुसार हामी काम गर्छौँ। त्यही भएर कतिपय कुराहरू राष्ट्रिय बहसकै विषयमा आउनुपर्ने त्यो आएनन्, ओझेलमा परे होइन। त्यही भएर यावत कुरा हामीलाई छन्। त्यही भएर हामी सुदूरपश्चिमको भएर स्पेसली भूगोलको हिसाबले पनि त्यो यहाँ कसरी चाहिँ हामीले प्रतिनिधित्व गराउन सक्छौँ र हाम्रो एउटा समानुपातिक एउटा सांसदको चाहिँ एउटा भूमिका के हुन्छ भन्दा हामी कार्यकारी पोजिसन होइन। त्यही भएर त्यहाँका विकास निर्माणका कुरा हुन सक्छन्, स्वास्थ्य शिक्षासँग रिलेटेड कुरा हुन सक्छ, हामीले ब्रिजिङको काम गर्ने हो। अब सरकार भइसकेपछि अब भनौँ न अहिलेको सरकार अब बन्ने सरकारले पक्कै पनि त्यो कुराहरू सबैलाई सबैको सुदूरपश्चिम, किनभने हाम्रो वरिष्ठ नेता त्यहाँ गएर भोलि भनिसक्नु भएको छ सुदूरपश्चिम अब दूर छैन भनेर, त्यो एउटा महसुस गराउनु पर्यो, त्यो इन्भाइरोमेन्ट बनाउने ठाउँमा छौँ। अहिले चाहिँ हामी अब तपाईँसँग भोलिको दिनमा अब सरकार बनिसकेपछि पनि यो भएन त्यही भएर गर्न सकिएन भन्ने खालको अवस्थामा हामी अब छैनौँ, किनभने सबै कुरा जनताले दिएर पठाइसक्यो भने
भनेपछि यसपालि सत्ताको लेन्स फेरिन्छ सुदूरपश्चिमलाई हेर्दा।
एकदमै एकदमै धेरै फेरिन्छ।
जस्तो मानिलिउँ यही विषयलाई लिएर तपाईँको निर्वाचन क्षेत्रकै जिल्ला जुन छ त्यहाँ चाहिँ तपाईँले भन्नुभयो केही विद्यमान कानुन ऐनहरू संशोधन गर्नुपर्नेछ भन्नुभएको छ।
हजुर,
तपाईँको जिल्लामा विशेष गरी भूमिहीनताको ठुलो समस्या छ होइन, आरक्षण पीडितहरूको ठुलो समस्या छ होइन, केही अझै पनि होला कि राजमार्गहरू नबन्नुको पछाडि चाहिँ त्यहाँको आरक्षणसँग जोडिएका केही कानुनहरू बाधक छन्, त्यसमा तपाईँको रोल के रहन्छ?
पक्कै पनि स्पेसिफिक अब भनौँ त आरक्षण पीडितकै कुरा गर्नुभयो, किनभने धेरै पटक पटक आयोगहरू गठन भएका छन् होइन, पटक पटक आयोगहरू बनाएका छन् होइन।
त्यहाँबाट निर्वाचित हुनुभएको दीपक बोहराले कमिटमेन्ट पनि गर्नुभएको छ।
त्यहाँ गएर कमेन्ट पनि गर्नुभयो अनि त्यहाँ रिली अनसन थियो त्यो पनि तोडाउनु भएको अवस्था छ।
तोडाउनु
त्यही भएर त्यहाँबाट पनि तपाईँहरूले केही छनक पाइसक्नु भएको छ होला होइन। त्यसरी हामीले काम गर्नुपर्नेछ भने यावत कुराहरू त्यहाँका आरक्षण पीडितको पनि कुराहरू हुनसक्छ अथवा एयरपोर्टकै कुराहरू हुनसक्छन् होइन। त्यही भएर यो सबै कुराहरू हाम्रा सूचीमा छन्, कसरी हामी अगाडि बढ्छौँ भन्ने कुरा क्रमशः तपाईँहरूले थाहा पाउनुहुन्छ। र अहिले नै ठ्याक्कै यो कुरा गरेर यो कुरा पनि हाम्रा सबै कुराहरू प्राथमिकतामा छन्। मेरो निर्वाचन मात्र भएर जस्तो हाम्रो अहिले सुदूरपश्चिमकै कुरा गर्दा हाम्रो कुनै कुनै जिल्लामा त प्रतिनिधित्व छैन नि त, त्यो प्रतिनिधित्व पनि हुने गरेर त्यही भएर हामीले त्यो कामहरू गर्नुपर्नेछ। यसै गरिकन अब मैले ठ्याक्कै अहिले हाम्रो छलफलका विषय भनौँ न, हाम्रो सुदूरपश्चिमबाटै प्रतिनिधित्व गर्ने सांसदहरूको विषयमा पनि त्यो छलफल गरेर पार्टीभित्र पनि छलफल गरेर हामीले चाहिँ अगाडि बढ्नुपर्ने अवस्था छ।
थोरै गभर्मेन्टको कुरा गरौँ, सरकार बन्दैछ, यहाँलाई पनि एक खालको क्याबिनेटमा देख्न सकिने भन्ने चर्चा हामीले सुनिरहेका छौँ, त्यो सम्भावना?
यस्तो छ, अब हिजो हाम्रो पार्टी सभापतिज्यूले भनिसक्नु भएको छ होइन, पार्टीमा प्रधानमन्त्री बाहेक अहिलेसम्म अरू बाहेक क्यान्डिडेट बाहेक फिक्स बाहेक अरू कसैको पनि छलफल भएको अवस्था छैन होइन। त्यही भएर अहिले कसैले सुनिरहेछन् कसैले भनिरहेछन् भने पनि त्यो अफवाह हो, त्यसमा विश्वास चाहिँ नगर्नु होला, किनभने पार्टीले तय गरेर पठाउनु पर्ने कुरा हो, कसैको एउटा व्यक्तिको कुरा होइन। त्यही भएर आजको दिनसम्म म तपाईँहरूसँग यहाँ कुरा गर्दै गर्दा हाम्रो प्रधानमन्त्री फिक्स हुनुहुन्छ बालेन्द्र शाह, हाम्रो पार्टीका वरिष्ठ नेता, त्योभन्दा बाहेक अरू कोही पनि फिक्स भन्नुभएको छैन।
मन्त्रीको बलियो क्यान्डिडेट त हो नि तपाईँ, त्यहाँको भूगोल बुझेको, त्यहाँका समस्या पीडाहरू बुझेको, किनकि जान्नेलाई छान्ने भनेको छ नि त रासोपाले,
होइन, यस्तो पनि हो, तपाईँ यस्तो पनि हो, तपाईँ मेरै जिल्लावासी भएको भएर अलिकति बढी अपनत्व तपाईँले मेरो लिन खोज्नु भयो होला होइन, अलि तपाईँलाई होइदियोस् भन्ने लाग्यो होला, त्यसको म एकदमै ठुलो सम्मान गर्छु। तर यस्तो पनि होइन, यस्तो छ, त्यसमा म हाम्रा जति पनि सांसदहरू हुनुहुन्छ सबैजना अब्बल हुनुहुन्छ भन्नेमा तपाईँहरूलाई म विश्वास दिलाउनु, त्यो भोलिका दिनमा पनि भनिएला होइन।
किन सही लिडर पाएन भन्ने हो नि त अहिलेसम्म सुदूरपश्चिममा होइन।
त्यही भएर हजुर मेरै जिल्लाको भएको प्रतिनिधित्व गर्न यहाँ मलाई प्रश्न सोधिरहेको भए भएर चाहिँ त्यो तपाईँलाई आउनु त्यो स्वाभाविक हो, त्यसलाई म अन्यथा लिँदिनँ। तर पार्टीले त्यहाँ गएर डेलिभरी, हामीलाई अब के थाहा छ भन्दा त्यहाँ गएर काम गर्न सक्ने मान्छे, डेलिभरी दिन सक्ने मान्छे हामीले पठाउनु पर्नेछ भन्नेमा पार्टी स्पष्ट छ। पार्टीमा त्यसमा चाहिँ भूगोलको हिसाबमा हुँदैन, अरू कुरा हुँदैन, सबै कुरा चाहिँ उ गरेर पार्टीले त्यहाँ गएर स्पष्ट रूपमा काम गर्न सक्ने मान्छे पठाउँछ।
क्याबिनेट पनि समावेशी बनाउनु पर्ने होला नि, सबै भूगोल क्षेत्र समुदाय मिलाउनु पर्ने होला।
होइन, सबै कुरा तय गर्दा त पार्टीले त्योहरू हेरिहाल्छ नि। त्यही भएर यो छलफलै नभएको विषय भएको भएर मैले तपाईँलाई अहिले यति नै भने।
Thank you, बधाई बधाई।
हस्, thank you, thank you.